फेरि एउटा भिडियो बनाएको छु। यो भिडियोमा केही व्यक्तिहरूको, केही मान्छेहरूको नाम पनि भन्दैछु। मलाई उनीहरूको नाम त्यति स्पष्ट रूपमा थाहा छैन, तैपनि म उनीहरूको नाम यो भिडियो मार्फत गर्दैछु। रविलाई फसाउने, रविको पार्टी फुटाउने, रविलाई सभापतिबाट हटाउन खोज्ने, रविको पार्टीलाई नाम निशानै सिद्ध्याउन खोज्ने, मेटाउन खोज्ने र रविलाई जेलमै सडाएर मार्न खोज्ने ती व्यक्तिहरूको नाम भन्छु। आफ्नै मान्छे विश्वासघाती भइसकेपछि, आफ्नै मान्छेबाट खतरा भएपछि रवि लामिछानेलाई कहाँबाट सुरक्षा हुन्छ र? मुकुल ढकाल जस्तो व्यक्ति फटा, यो त पहिला नै पार्टी छोडेर गइसकेको व्यक्ति हो। पार्टीमा यसले घात गरेर गएको यो दुष्ट शैतान थियो। र त्यसपछि जेन्जीको आन्दोलनपछि सांसद पद गुमिसकेपछि सुमाना श्रेष्ठले पनि त्यही बाटो रोजेर रविलाई विश्वासघात गरेर गयो। त्योभन्दा अगाडि ढाका कुमार श्रेष्ठ थियो एउटा, भ्रष्टाचारीको आरोप लागेपछि पार्टीबाट 72 घन्टाभित्रमा निकालिएको थियो। र अहिले फेरि तोसीमा कार्कीले रवि लामिछाने सभापतिलाई के अरे जेलबाट निकाल्नु त कहाँ कहाँ, पार्टीको सभापतिबाट निकाल्न खोजिरहेको छ र पार्टीलाई भत्तभुङ्ग बनाउन खोजिरहेको छ। र अनि गणेश कार्की भन्ने व्यक्ति दारी चुस्सो राखेको, यो टाउको चाहिँ तक्लु छ है। यो मान्छेको त अनुहार पनि चोर जस्तो, तर बानी बेहोरा पनि चोर जस्तै रहेछ। यदि रवि लामिछाने नभएको भए यिनीहरू सांसद जित्ने लायकै थिएन क्या। यो नालीको ढल हुन्छ नि, त्यहाँको किराहरू थियो क्या यिनीहरू। अब म भन्न चाहन्छु, रविलाई जेल पठाउनु पनि, षड्यन्त्र गर्नु पनि यिनीहरूको हात छ। यिनीहरू सबै विदेशीबाट चलेको रहेछ। गणेश कार्की, मुकुल ढकाल, सुमा श्रेष्ठ, तोसीमा कार्कीसम्म मानिसको खोल ओढेर आएको बसोहरू रहेछ यिनीहरू। यिनीहरू विदेशीको रको एजेन्टसँग मिलेर रविलाई षड्यन्त्रपूर्वक यिनीहरूले जेल पठाएको रहेछ भन्ने कुरा आज स्पष्ट रूपमा हामीले बुझ्न पाएका छौँ, थाहा छ, थाहा पाउन पायौँ। मलाई त पहिलादेखि शङ्का थियो, तोसीमा, सुमाना, मुकुल ढकाल यिनीहरूमा पूर्ण रूपमा मलाई शङ्का थियो। अनि यो गणेश कार्कीसँग है, यिनीहरू भनेको विश्वासघाती नै हो भन्ने कुरा। अनि निश्चल बस्नेत यो एक्टर हो नि होइन, यो एक्टर के भन्यो, यो चोर मुला दलाल, जेनजीहरूलाई आन्दोलन गर्न उस्काउने चोर फट्टा, गुन्डाहरूको नाइके, भित्तीहरू ट्यापीहरूको नाइके, बालेनको झोले, बालेन चोरको झोले है। यो यस्तो व्यक्ति रहेछ। यसले के भनिरहेछ भने रविको पार्टीहरूसँग, रविको पार्टी मिलेर जानु हुँदैन है जेनजीहरू भनिरहेछ। यस्ता चोर फट्टा रको एजेन्टहरू एनजिओहरूसँग मिलेर, मलाई राम्रोसँग बोल्न आएन, माफ गर्नु है, एनजिओहरूसँग मिलेर यिनीहरूले आन्दोलन गरेको थियो। यस्ता भ्रष्टहरू, निश्चल बस्नेतहरू र यस्ता बालेन जस्ता व्यक्तिहरू के हामीलाई चाहिएको हो? कदापि चाहिएको छैन। यो नेपाल देशले चाहिएकै होइन। अब निश्चल बस्नेतलाई म के भन्न चाहन्छु भने यो सोच फोस लगाएर यो स्वस्तिका कार्कीको श्रीमानलाई फिल्ममा लिएको थियो है। र यो फिल्ममा एक्टर बन्ने लायकको पनि थिएन होइन, तैपनि यसलाई एक्टर बनाइयो यो चोरलाई। यो चोरले अहिले रवि लामिछानेलाई षड्यन्त्र गरेर सिध्याउने कोसिस गरिरहेको छ। हामीले बुझ्न आवश्यक छ। यति हामीले बुझेनौँ भने, हामीले चिन्न सकेनौँ भने के हुन्छ भन्दाखेरि रवि लामिछानेलाई यिनीहरूले सिध्याउँछ, यिनीहरूले सिध्याउनै खोजिरहेको छ। अब त बुझ्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब त बुझ्नुहोस्, के हामीले बुझ्नु पर्दैन? निश्चल बस्नेत भनेको एउटा फिल्ममा नेगेटिभ रोल खेल्दै थियो, त्यसलाई भित्ती केटाहरूले ट्यापेहरूले मन पराएको मात्रै हो, पुरै नेपाली जनताले मन पराएको होइन। म मन पराउँदिनँ त्यसलाई। हाम्रो रगत जस्तो पसिना बगाएर कमाएको पैसाले फिल्म हेरेर त्यसलाई स्टार बनाएको, केही नाम चल्ने बनाएको निश्चल बस्नेतलाई। निश्चल बस्नेतलाई म यो भन्न चाहन्छु, तिमी यति राम्रो एक्टर हो भने नि रविको विरोध नगर। बालेनलाई भन्छु, बालेन ट्यापे, यदि तिमी राम्रो नेता हो भने नि, असल नेता हो भने, नेपाल देश बनाउन आएको हो भने, भ्रष्टाचारीको विरोधमा आएको हो भने नि, यति कुरा याद राख, रविको विरोध नगर है। अनि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो दुर्गा प्रसाई घरिघरि यो पागल मेन्टल हो जस्तो लाग्छ मलाई होइन। घरि रविको विरोध गरे जस्तो गर्छ, रविको प्रशंसा गरे जस्तो गर्छ होइन। मलाई यसको पनि भरोसा छैन। अनि अरू एउटा कुरा के भन्छु भने एउटा कुरा नबिर्स तिमीहरूले, रवि एउटा ब्रान्ड हो, रवि एउटा असल मान्छे हो, असल नेता हो, हिरो हो। जसरी भए नि उसले आउने फागुन 21 गते चुनाव उसको पार्टीले जित्छ जित्छ, बहुमत ल्याउँछ ल्याउँछ। जेनजीलाई भोट नहाल्नुहोस् कसैले पनि, जेनजीहरूलाई भोट हाल्ने कामै छैन। र एउटा कुरा म के भनौँ थाहा छ, काङ्ग्रेस एमाले केपी चोरले खटाइएको सुशीला कार्की प्रधानमन्त्री र ओम प्रकाश अर्याल पनि बालेनको झोले, बालेनले खटाएको। अनि यस्ता चोर फटाहरू सरकारमा भएपछि के रविले न्याय पाउँछ होला? कतै पाउँदैन। अब तिहार सक्यो लगतै अब आन्दोलन गर्नुपर्छ। सबै आउनुहोस् न एकचोटि रोडमा। ए युवकहरू भ्रष्ट नबन न यार, बालेनको झोले नबन न यार, निश्चल बस्नेतको झोले नबन न, साँचो देशलाई बचाउने देशलाई विकास गर्ने मान्छेको पछि लाग न तिमीहरू यार, किन भ्रष्ट हुन्छौ यार? नेपालको युवकहरू किन बिग्रेको हो? पहिला काङ्ग्रेस एमालेको पार्टीको र्यालीमा हिँड्यौ, अहिले निश्चल बस्नेतको अन्डरमा हिँडिरहेका छौ, सुमना श्रेष्ठ जस्तोको झोलिनीको जस्तोको बालेनको झोले बनाएर हिँडिरहेको छौ, किन यार? देश बनाउने व्यक्तिको पछि लाग। बालेन चोर हो, ट्यापे नै हो, म भन्छु आज। ए तँहरूले गाली गरे गर, बालेनको समर्थकहरूले गाली गरे गर होइन, म भन्छु बालेन चोर नै हो, सिधा भन्छु। रविलाई जुन भ्रष्टाचारीको सगाई ठगको आरोप लगाएर तिमीहरूले ठग ठग भन्यौ नि, यदि रवि ठग हो भनेर भन्छस् भने नि बालेन पनि चोर ठग हो। वास्तवमा भन्नुपर्दा शैतान हो, दुष्ट हो, यति कुरा याद राख। बालेनलाई जहाँ भेट्छ नि नेपाली जनताले त्यहीँ कुट्छ, यति कुरा याद राख। कुट्छ कुट्छ, अहिले होइन बिस्तारै कुट्छ, अहिले होइन बिस्तारै कुट्छ, यति कुरा याद राख। कुट्छ कुट्छ। जस्तो गुन्डाहरूलाई खटाएर हेर त जेनजीहरूको आन्दोलनमा ओरिजिनल जेनजी भनेको रवि लामिछाने हो यार। 8 वर्षपछि 8 वर्ष पहिला नै रवि लामिछानेले भ्रष्टाचारीको मुद्दा उठाएको होइन, तिमीहरूलाई थाहा छैन? कस्तो खालको मान्छेहरू यार, अलिक बुझ न यार, बुझ क्या, दिमाग लगाऊ क्या होइन। रवि लामिछाने बाहेक अरू कोही पनि जेनजी छैन क्या। अनि सुमना श्रेष्ठ त्यही जेनजी फुचीहरूको त्यही होइन खोज्दै हिँडेको, तोसीमा कार्की पनि त्यस्तै खोज्दै हिँड्दै। अनि यो गणेश कार्की भन्ने त मुला चोर डाका अनुहार पनि चोर परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको आशीर्वादद्वारा सांसद बनेको, अब त खुत्तिएर बन्छस्, फुल्क्याएर बन्छस् त, बन्दैनस् तँहरू। बालेनको पार्टी खोले पनि झोले बने पनि, निश्चल बस्नेतको पार्टी खोले पनि यिनीहरू सबै मेटेर जान्छ। त्यही पहिला नेपालमा अहिले धेरै पार्टीहरू छन्, त्यस्तै भएर तिमीहरू बिलाएर जान्छस्, यति कुरा याद राख। हेक्का यति कुरा याद राख।